छोरा तिनवटा छोरी जन्मेपछि निधन भइसकेपछि राजा महेन्द्रले आफ्नै साली तपाईँको रत्नराज्यलाई विवाह गरे। विवाह गरिसकेपछि उनी निसन्तान भए। निसन्तान भइसकेपछि के गर्ने भन्ने चाहिँ गर्दाखेरि उनलाई चाहिँ बाल देशभरिका यिनी चाहिँ बाल उहरू चाहिँ बच्चाहरूको चाहिँ जिम्मा दिनु पर्यो, बाल दिवस मनाउने गर्नु पर्यो, बाल मन्दिरहरू खोल्नु पर्यो सबै ठाउँमा भन्ने व्यवस्था गरेर भदौ 4 गते गरिन्थ्यो पञ्चायत कालमा। यो 2047 सालपछि पनि भदौ 4 गते धेरै समयसम्म भयो। पछि आएर अहिले तपाईँको सेप्टेम्बर 14लाई अन्तर्राष्ट्रिय बाल दिवस, अन्तर्राष्ट्रिय शान्ति सम्झौता भएको दिन मानेको हुनाले यो भाद्र 29 गते पर्छ, त्यो दिनलाई मनाउने भन्ने हुन्छ। यसको तपाईँको चाहिँ तिन चारवटा कुराहरूले चाहिँ यो मनाइन्छ। तपाईँले भन्नुपर्दा बाल अधिकार भन्छौँ हामी। बाल बालिका शब्दले चाहिँ के हुन्छ भन्नुहुन्छ भनेपछि 17-18 वर्षसम्मका जो चाहिँ बालकहरू हुन्, 18, कुनै देशमा 20 वर्ष छ, कुनैमा 18 छ, कुनैमा 21 वर्ष छ, तिनी बाल बालिकाहरूले अन्तर्राष्ट्रिय मानव अधिकार, जसलाई हामी बाल अधिकार भन्छौँ, त्यो चाहिँ निर्बाध रूपमा चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मान्यता राख्दछ एक। त्यस पछाडि गएर यिनलाई चाहिँ यिनको सर्वाङ्गीण अलराउन्ड डेभलपमेन्टको निम्ति के गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँको संरक्षण कसरी गर्न सकिन्छ, उपचार कसरी गर्न सकिन्छ, हेरविचार कसरी गर्न सकिन्छ, शिक्षा प्रदान कसरी गर्न सकिन्छ, यिनलाई निरोगी कसरी बनाउन सकिन्छ भनेर विभिन्न शिक्षा कसरी प्रदान गर्न सकिन्छ भनेर बाल अधिकारहरूको चाहिँ सुनिश्चित गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता छ। त्यस्तै सिलसिलामा आजको चाहिँ तपाईँको यो पनि राम्रो चाहिँ नारा आएको छ, बाल मैत्री समायोजनको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार भन्ने किसिमको अब नारा बुझिहाल्नुहुन्छ, त्यस्तो आएको छ। यस्तो गरेर आज देशैभरमा यो दिवस मनाइन्छ। र हिजो हामीले सल्लाह गरेका थियौँ कसरी मनाउँ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले हामी चाहिँ के गर्छौँ, आफ्नो प्रस्तुतिहरू आफूसँग भएका प्रतिभाहरू चाहिँ हामी प्रदर्शन गर्छौँ र अनि त्यसैलाई चाहिँ सरहरूले चाहिँ हेर्ने, त्यसरी चाहिँ जाउँ भन्ने किसिमको भएको छ भन्ने आउनु धेरै खुसी लाग्यो। शुद्धै हामी किताबमा दिएका कुराहरू, पाठ्यपुस्तकमा भएका कुराहरू त्यस्तै गरेर चाहिँ नेसनल किसिमका उहरू प्रतियोगिता गर्दैनौँ। कहिले आफ्ना खोला टोला उसमा चाहिँ आफ्ना भाषा, भेष, सभ्यता, संस्कृतिको रक्षाको निम्ति आफ्नो प्रतिभा प्रस्तुतको निम्ति पनि केही कार्यक्रमहरू गर्छौँ र अब त्यसका विषयवस्तुहरू चाहिँ बाल दिवससँग सम्बन्धित हुन्छन् भनेर त्यसलाई अन्यथा मान्नु हुँदैन। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। अब यहाँभन्दा पछाडिको चाहिँ कार्यक्रम सञ्चालनको लागि म चाहिँ शिक्षक मेरो चाहिँ मित्र कालीप्रसाद थापा सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि चाहिँ यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उहाँले चाहिँ आफ्ना भनाइहरू संक्षिप्त रूपमा राखेर जानुभएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई बाल दिवस किन र कसरी मनाइएको र यसको थालनी के भएको भन्ने कुरामा जानकारी दिएर जानुभएको छ। उहाँप्रति आभार प्रकट गर्दै अब हामी कार्यक्रमको प्रारम्भमा अस्मिता रोकाए।